के भयो केटा, काम गरिस्?
हो नि, पाण्डे जहाँ पुग्छ त्यहाँ धमाका मचाएर आउँछ। स्वर्गको टिकट कटाएर आए।
काम त राम्रै गरिस् केटा, त्यसैले त म तँलाई विश्वास गर्छु नि त। हेर,
मलाई बिजनेस पार्टनर कहिलेबाट बनाउँछस् त?
पार्टनरसिपको कुरा पछि गर्दै गरौँला यार। तँलाई दिने पैसा मसँग अहिले रेडी छ।
त सधैँ यसै भन्छस्, भनेपछि म तेरो सधैँ भोलिन्टियर गर्ने भएँ म, होइन त?
म तँदेखि एकदमै खुसी छु। आजसम्म मेरो गलत धन्दाको बारेमा कसैले पनि बोलेको थिएन। जसले बोलेको थियो त्यसलाई तैँले माथि पुर्याइहालिस्। अर्को एउटा गुड न्युज छ, तँलाई म मामा घर पठाउँदैछु। पार्टनर अब अर्को जुनीमा बन्नुपर्छ है, पुलिस आउँदैछ तँलाई लिन।
त ठुलो गल्ती गर्दैछस्, यसको परिणाम राम्रो हुँदैन, विचार गर।
ओए, त्यो समातिएन भने नि तँलाई लगेर जागिदिन्छु म।
त्यो जसरी भए पनि भेटिन्छ, टेन्सन नलिऊ।
कहाँ जान्छस् मछली मेरै ढरिया?
अब मलाई भाग्नु छैन।
भाग्ने ठाउँै कहाँ छ र अब? सुन्दैछु मान्छेले भन्छन् जबसम्म पाण्डेले धमाका मचाउँदैन तबसम्म केही भएको छैन।
म यो पनि सुन्दैछु कि जबसम्म पुलिसले इन्काउन्टर गर्दैन तबसम्म पुलिसप्रति मान्छेको भरोसा हुँदैन। म जति नै जमिन माथि छु त्यति नै जमिन मुनि पनि छु।
त पनि याद राख। ओए साला, तँलाई मैले भनेको थिएँ नि त्यो फुत्क्यो भने त बस्दैनस् भनेर।
सुन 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 न, प्लिज प्लिज, म तैँले जे जे भन्छस् त्यही मान्छु, मलाई केही पनि नगर है, प्लिज प्लिज।
मालिक साहब,
हाँ?
मलाई 500 रुपियाँ चाहिएको थियो,
किन चाहियो तँलाई 500 रुपियाँ?
किनकि मैले नलागेको धेरै भएको थियो, आज यसो मुड चलेको थियो।
रक्सी खानलाई 500 रुपियाँ। तर रक्सी खानलाई 500 रुपियाँ म त्यसै किन दिउँ? रुबाट फल्छ र के 500 रुपियाँ फल्छ?
के काम छ भने भन्नु के रे, गर्छु, काम गर्छु अनि दिनु होला।
तँलाई के काम लगाउँ त, काम त केही पनि छैन। यसो गर, एउटा गीत गाएर सुना ल, मिठो गीत गाएर सुना ल।
कस्तो गीत गाउँ त मालिक साहब?
तँलाई जस्तो आउँछ एकदम मिठो गा, मलाई आनन्द आउने गरी गीत गा न एउटा।
बाउले बिहे गर्दैनन् पोहोर पनि, भत्काइदिन्छु बाग्राको खोर पनि, लजा। बाउले बिहे गर्दैनन् पोहोर पनि, भत्काइदिन्छु बाग्राको खोर पनि, लजा लजा।
आहा, क्या मिठो गीत गायो, आहा, मलाई त आनन्द आयो। यसो गर, अर्को गीत पनि गान एउटा यार, अर्को गीत पनि गा ल ल।
अर्को पनि ल हुन्छ। चरर पानी घट्टमा म त प्यारी फर्किन्छु फर्किन्न, नाप्छ रे है पेन्सन पट्टामा।
आहा हा हा, क्या आनन्द आयो, आहा, ल खुब मिठो गीत गाइस। यसो गर, त भोलि आइज बिहान, तँलाई म 50,000 रुपियाँ दिन्छु।
हुन्छ मालिक साहब, म भोलि आउँछु। हुन्छ
मालिक साहबले 50,000 रुपियाँ दिन्छु भने 500 मागेका थिएँ।
आहा, क्या मजा, घर गएर बुढीलाई सुनाउँछु, कति खुसी हुन्छ। मालिक साहब, ए मालिक साहब,
ए त आइस, एउटा गीत सुना नि त आज पनि ल।
के गीत सुनाऊ मालिक?
सुना, तैँले त जानेको छस् त, मिठो गीत सुना न, आनन्द आउने गीत।
माझी दाइ पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालको। कस्तो छ मालिक?
आहा, क्या मजा आयो, आहा। तर कहाँबाट सिकायो यति मिठो गीत गाउन? आहा हा।
हो र मालिक?
तिर्खा लागेको चाहिँ पानी लिएर आन, एक गिलास पानी लिएर आ त, पानी खाउँ।
हुन्छ मालिक। मालिक साहब, तपाईँले पैसा दिउँला भन्नुभएको थियो, घर पनि दिउँला भन्नुभएको थियो। मैले घर बुढीसँग सल्लाह गरेको छु, अनि घर पनि बस्नलाई समस्या थियो। मालिक साहबले दिनुभयो भने आजैबाट त्यो घरमा सरौँला, अनि पैसा दिनुभयो भने सपिङ गरौँला, बजारतिर जाउँला भनेको थियौँ।
के घर पैसा कुरा गरे रामे?
त्यो हजुरले गीत गाएर सुना भन्नुभयो, अनि मैले गीत गाएर सुनाएँ, अनि हजुरले दिउँला भन्नुभएको थियो त।
ए लाटा, तैँले गीत गाएर सुनाइस् होइन? तैँले गीत गाएर सुनाएर मलाई आनन्द आयो, आयो नि। अनि मैले तँलाई पैसा दिउँला, घर दिउँला भने होइन, भनेको थिएँ नि। त्यो भने बेला तैँले सुने बेला आनन्द आएको थियो, तँलाई आनन्द आएको थियो नि, हो कि नै भन्दा? अनि यो आनन्दै आनन्दको बिचमा त्यो लेनदेनको कुरा कहाँबाट आयो?